अन्य मुलुकबाट ल्याइएका सामान सबैभन्दा पहिले नेपाल वायु सेवा निगमले लिने गर्दछ। निगमले लिइसकेपछि ती सामान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित पारवाहन गोदामलाई हस्तान्तरण गर्नुपर्ने हुन्छ। गोदामले भन्सार कार्यालयलाई बुझाएपछि सबै कानुनी प्रक्रिया पुरा गरेर ती सामान सम्बन्धित व्यक्ति वा कम्पनीलाई दिने गरिन्छ। तर केही बहुमूल्य सामान सम्बन्धित निकायको कमजोरीका कारण त्यसै बेवारिसे भएर अलपत्र अवस्थामा भेटिएको छ।
नेपाल एयरलाइन्सले माथि ऱ्याम्पबाट गोदाममा लिएर आएर गोदाममा दाखिला गर्नुपर्ने हो, त्यो गरेन। त्यो चाहिँ तपाईँको कस्तो भयो भन्नुहुन्छ भने नेपाल एयरलाइन्सले सामान लिएर आयो, आएपछि पारवन गोदामलाई के अरे गोदामलाई जिम्मा दिनुपर्ने, त्यो दिएको छैन। देखिहाल्नुभयो चाहिँ लगभग 3 करोड रुपियाँको चाहिँ सामान आज चाहिँ तपाईँको भिजेर काम नलाग्ने अवस्थामा गएको छ।
अमेरिकाबाट जुन 16 तारिखमा कतार एयरलाइन्सबाट ल्याइएका यी सामग्री 3 दिनसम्म त गायब नै भएका थिए। सम्बन्धित प्रतिनिधिले निकै खोज तलास गरेपछि पानीले भिजेको यस्तो अवस्थामा सामान फेला परेको थियो।
3 दिनपछि सामान भेटायो बल्ल बल्ल, त्यही पनि हाम्रो सामान सबै भिजेको अवस्थामा छ, बाहिर खाली ठाउँमा छ। पारवन गोदामले कमसेकम राखिदिएको भए हाम्रो सामान हामीले त्यति खर्च गरेर ल्याएको सामान त्यत्रो इक्विपमेन्टहरू तपाईँको दूरसञ्चार इक्विपमेन्ट त्यहीँ छ, हरेक व्यापारी सामानहरू त्यहीँ छ। कमसेकम सुरक्षित गरेर हामीले पैसा तिरेको त कमसेकम युटिलाइज त होस्।
करोडौं मूल्यमा विदेशबाट विभिन्न कम्पनीले खरिद गरेर ल्याएका यी सामानहरू विमानस्थलमा आएर थन्किएको र बिग्रिएको अवस्थामा फेला पर्दा समेत सम्बन्धित निकायले कुनै चासो नदिएको प्रतिनिधिको आरोप छ। उनीहरूका अनुसार यी सामान नेपाल वायु सेवा निगमले पारवाहन गोदामलाई बुझाएको दावी गरेको छ, तर गोदामले भने निगमले ती सामान हस्तान्तरण नै नगरेको बताउँदै आएको छ, जसले गर्दा विदेशबाट यस्ता सामान खरिद गरेर ल्याउने वातावरण नै बिग्रिएको छ। एबी न्युज टेलिभिजनका लागि निरन राज बाना र कमलमणि पोखरेल, काठमाडौँ।